संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटीयुसीसी अध्यक्ष विनोद श्रेष्ठले यातायात क्षेत्र अहिले अनेकौं समस्याबाट गुज्रिरहेको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनमा उनले बढ्दो इन्धन मूल्य, महँगो सवारी साधनका पाटपूर्जा, बैंकहरूको चर्को ब्याजदर, करको भार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था तथा नीतिगत अस्थिरताले यातायात व्यवसायीहरू गम्भीर रूपमा प्रभावित भएको बताए। डिजिटल प्रविधिको नाममा अनियन्त्रित र अव्यवस्थित प्लेटफर्महरूको प्रवेशले परम्परागत यातायात व्यवसाय थप दबावमा परेको उनको भनाइ छ। राज्यले स्पष्ट नीति, समान अवसर र व्यवसाय मैत्री वातावरण निर्माण गर्न नसक्दा व्यवसायीहरूले थप समस्या भोग्नु परेको बताए। अध्यक्ष श्रेष्ठले राज्यको न्यून लगानी तथा नयाँ प्रविधिलाई व्यवस्थित रूपमा समायोजन गर्न नसक्दा नेपाली जनताको लगानी नै जोखिममा परेको बताए। श्रेष्ठले यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यले लगानी बढाउनुका साथै स्पष्ट नीतिगत व्यवस्था लागू गर्नुपर्नेमा जोड दिए।
आज यातायात क्षेत्र अनेकन समस्याबाट गुज्रिरहेको छ। बढ्दो इन्धन मूल्य वृद्धि, महँगो सवारी पाटपूर्जा, बैंकको चर्को ब्याजदर, करको मार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था र नीतिगत अस्थिरताले तपाईँ व्यवसायीहरू अत्यन्तै चिन्तित भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ।
महाधिवेशनमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र उप्रेतीले सडक सुरक्षादेखि नीतिगत सुधार तथा यातायात क्षेत्रका मुद्दामा सहकार्य गरेर अघि बढ्ने बताए। नाडा यातायात व्यवसाय बीचको सम्बन्ध नङ र मासु जस्तै रहेको बताउँदै सहकार्य गरेर अघि बढ्ने उनको भनाइ छ। उनले सवारी साधन आयात गर्ने र यातायात व्यवसायीहरूले सञ्चालन गर्ने भएकाले दुवै क्षेत्र एकअर्काबाट अलग रहन नसक्ने बताए।
नाडा यहाँहरूलाई थाहा छ, हामी गाडी आयात गर्छौँ, हामी र यहाँहरू व्यवसायी हुनुहुन्छ। नाडा र यो व्यवसाय एउटा नङ र मासु जस्तो हो हामी, किनभने एक आपसमा हामी पर रहन सक्दैनौँ। नाडा जहिले पनि यातायात व्यवसायीहरूसँगको सहकार्य गर्नको लागि र यहाँहरूसँगको सहकार्य लामो यात्रा गर्नको लागि हामी तयार छौँ। त्यसै गरेर अब हामी रोड सेफ्टीका कुराहरू, नीतिगत कुराहरूलाई पनि यहाँहरूसँग सहकार्य गरेर नाडाको सधैँ साथ रहनेछ भन्ने यहाँहरूलाई आशा पनि गर्न चाहन्छु।
महाधिवेशनमा बोल्दै नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले सार्वजनिक यातायात क्षेत्रको वर्तमान अवस्था चुनौतीपूर्ण बन्दै गएको बताए। देशभरका करिब 5 लाख यातायात व्यवसायीले निजी लगानी मार्फत करिब 15 खर्ब रुपियाँभन्दा बढी पुँजी सार्वजनिक यातायात क्षेत्रमा लगानी गरेको उल्लेख गर्दै उनले त्यसको संरक्षण र प्रवर्धन गर्न महासंघले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। राईका अनुसार अहिले सार्वजनिक यातायात क्षेत्रमा लगानी असुरक्षित बन्दै गएको छ भने व्यवसायी क्षेत्रको किस्ता तिर्न नसक्ने चिन्तामा छन्। अर्कोतर्फ करिब 5 लाख यातायात श्रमिक सामाजिक सुरक्षाको दायराभन्दा बाहिर रहेको र रोजगारीको खोजीमा विदेशिन बाध्य भएको उनको भनाइ छ।
यो 47 वर्षको दरमियानमा अहिले नेपालको सार्वजनिक यातायात क्षेत्र कस्तो छ? यदि लगानी गर्ने तपाईँहरू सबैलाई सोध्ने हो भने तपाईँहरूको लगानी असुरक्षित बन्दै गइरहेको छ। यहाँहरूको प्रत्येकको मोबाइलमा अहिले तपाईँहरूले मासिक रूपमा ब्याङ्कमा तिर्नुपर्ने, बुझाउनु पर्ने किस्ताको रकम कहिले तिर्छस् भन्दै सन्देश आइरहेको होला। तपाईँहरूलाई चिन्ता छ त्यहाँ।
संविधान अनुसार संघ सरकारले कानून बनाउने र प्रदेश सरकारको सञ्चालन तथा भाडा व्यवस्थापन गर्ने व्यवस्था रहेकाले समन्वयन अभावका कारण पनि सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त बन्दै गएको सरोकारवालाको भनाइ छ।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।